नमस्कार सम्पूर्ण साथीहरूलाई, सदा चाहिँ आज पनि एक प्रेरणादायक भिडियो लिएर आएको छु। कृपया सबैले हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। साँचो धनीपन झुपडीको चिया र मनको स्वागत। धनले गरिब हुन सक्छौँ, तर मनले धनी बन्नु आवश्यक छ। यो केवल एउटा सामान्य भनाइ होइन, जीवनका गहिरा अनुभूति र मूल्यहरूलाई झल्काउने दार्शनिक सत्य हो, जुन अनुभवले बाटो भएर हृदयमा बस्छ। मानिसले यो संसारमा धनी सम्पत्ति र भौतिक सुख सुविधा धेरै कमाउन सक्छ, तर जबसम्म उसको मन उदार हुँदैन, जबसम्म उसका नम्रता र प्रेम, करुणा र आत्मीयता हुँदैनन्, तबसम्म ऊ साँच्चीकै धनी हुन सक्दैन। बाहिरी सम्पन्नता केवल आँखा झुक्क्याउने आवरण हो, तर साँचो सम्पत्ति भनेको त मानिसको भित्रको लुकेको संवेदना र भावना हो। हाम्रो समाजमा दैनिक जसो देखिने एउटा गहिरो यथार्थ के हो भने झुपडीमा बस्ने चप्पल घिस्रिएका खुट्टा भएका, हातको रेखाबाट सङ्घर्षको कहानी झल्किने मान्छेहरूले पाहुनालाई देख्दा मुस्काउँछन् र मुस्कुराउँदै भन्ने गर्छन्, ढोकामा उभिएर भित्र आउनुहोस् न, चिया त पिएर जानुहोस्। त्यो चिया न दुधको न चिनीको भए तापनि तर विशेषता बोकेको हुन्छ। तर त्यो एक कप चियामा मिसिएको हुन्छ र आत्मीयता सधैँ र सम्मान। त्यो झुपडीको भित्र पस्दा महलको जस्तो सौन्दर्य देखिँदैन, तर मनको उज्यालो र त्यहाँको वातावरण नै पवित्र लाग्छ। त्यहाँ कुनै बनावटी र शिष्टाचार हुँदैन, तर सरल हुन्छ कि साँचो मानवता। त्यसको विपरीत ठुला महलहरूमा, ठुला ठुला घरहरूमा जहाँ उच्च गेट र झगीझगाउ र झ्याल डिजाइनर र झ्यालका पर्दा र कार्पेटहरूले ढाकिएको प्रवेशद्वार हुन्छ, त्यहाँ प्रवेश गर्नुअघि अगावै तपाईँको आँखा ठोकिन्छ र बोर्डमा लेखिएको एउटा वाक्यमा कुकुरसँग सावधान रहनुहोस्। त्यो वाक्यले तपाईँलाई तर्साउँछ, रोक्छ, शङ्का गर्छ। त्यो लेखिएको शब्द केवल सुरक्षा र सावधानी होइन, त्यो एक मनोविज्ञान हो जुन सत्कारभन्दा पहिला र डर देखाउँछ। त्यस्तो घरमा कहिलेकाहीँ अतिथिको नामभन्दा पनि गेट खोल्ने अनुमति र मापदण्ड महत्त्वपूर्ण हुन्छ। त्यो चिया मापदण्ड महत्त्वपूर्ण हुन्छ। त्यहाँ चिया पिउनु त परै जाओस्, भित्र पस्नुअघि स्वीकृति आवश्यक हुन्छ। यही दुई ध्रुवीय दृष्टिले जीवनको ठुलो शिक्षा दिन्छ। साँचो धनीपन पैसामा होइन, भगवानमा, भावनामा हुन्छ। यस्तो भावना पुनः जुन आफूसँग धेरै नहुँदा समेत अरूलाई दिन सक्ने क्षमता राख्छ। झुपडीको त्यो स्वागतम केवल एउटा काठको टुक्रामा लेखिएको शब्द होइन, त्यो त्यहाँ बस्ने जीवन दर्शन हो, जसले सिकाएको छ कि पाहुना भगवान हो र माया र सबैभन्दा ठुलो सम्पत्ति त्यो हो। धर्म, दर्शन र मानवताको इतिहास हेर्ने हो भने पनि सधैँ यही पाइन्छ, साँचो मानवता र सदगी र पलाउँछ र अहङ्कारमा होइन। बुद्धले दरबार छाडे कारण उनी जान्दथे कि शान्ति, प्रेम र दरबार विलासिताको होइन, दुखीको आँसु पुछ्न सक्ने हृदयमा बस्छ। यही कुरा आजको समाजले पनि बुझ्नुपर्ने हो र समय आएको छ, समाजले जुन दिन धनको आधारमा होइन, मनको आधारमा मान्छे नाप्न थाल्छ, त्यही दिन साँचो मानवता र सभ्यताको सुरु हुन्छ। हामीले देखेका छौँ, सानो घरमा बस्नेले अतिथि आउँदा तातो चिया दिन्छ, तर ठुला घरमा कहिलेकाहीँ मुस्कान दिन पनि समय छैन। त्यसैले भन्न लाग्छ, गरिबको घरमा त कम्तीमा बस्नुहोस्, चिया पिएर जानुहोस् भन्ने मन त पाइन्छ, तर जुन संसारको कुनै ब्याङ्कमा छैन, त्यो मन नै साँचो सम्पत्ति हो। जीवनमा के कमाउने के भनेर सोधियो भने जवाब सधैँ एकै दिनुपर्छ, मन कमाउँछु। किनभने धनले शरीर बाँच्छ, तर मनले मात्र सम्बन्ध, श्रद्धा र मानवता र जिउँदो रहन्छ। र अन्त्यमा सबै कुरा मेटिन्छ, सम्पत्ति, सौन्दर्य, पद, प्रतिष्ठा र बाँकी रहन्छ केवल तपाईँको मन र त्यसको छोडेको प्रभाव। त्यसैले मन धनी बनाऊ, जसले संसारलाई चिया होइन, अपमान पस्कन सकोस्। यही यो जीवनको साँचो सार। अन्तिममा यो जीवन पैसाले होइन, सम्बन्धले चल्छ। मानिसले दिन सक्ने सबैभन्दा अमूल्य कुरा भनेको माया र सम्मान र समय हो। ठुलो महलमा नभए पनि सानो झुपडीमा बस्ने मान्छेले जब स्वागतम भन्छ र एक कप चिया लिएर तपाईँलाई मुस्कानसहित अगाडि ल्याउँछ, त्यति बेला त्यहाँ स्वर्गको अनुभव हुन्छ। साँचो धनी।
यस्तै खालका भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानलमा लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।